हेलो, गुड मर्निङ सबैजनालाई। Welcome छ साया ब्लगमा।
आँखी त लानु पर्दैन आमाले लानु।
हो, आज
बारी खरबारी यहाँ छैन जङ्गल जाने।
पानी पर्ला पर्ला जस्तो भएको छ।
हरियो छोरा लगाएको आमा भने त्यही हो।
आमाको साथी बनेर हिँड्दैछु म।
आमा ल ल। यिनीहरू कुन ठाउँमा जान्छ? अर्लाङ खोला।
आज म आमासँग अर्लाङ खोला जाँदैछु। तपाईँहरू सबैजनाले अन्तिमसम्म हेर्नु होला।
उता म गइदिएँ उयो खान्छ भर्खरै काट्न आएको, बल्ल काट्न सुरु गरेको।
आमाले मजाले घाँस काट्दै हुनुहुन्छ। अर्को आसिन ल्याउनु भएको छ?
अँ।
खै एकचोटि दिनु त, म नि काटौँ।
खाँदैन यो घाँस, छुट्याएर बस्छ।
म चाहिँ
हो।
आज मन थाक्यो म चाहिँ।
घाँस रहेछ। आज मेरो मन्या खतरै भयो है आमा। आमाको साथी आएको मन्या खतरै भयो।
आउँछ नि
आमालाई साथी नै भयो।
आमालाई साथी नै भयो। आमालाई घाँस साह्रै भारी पुग्नु म
यता हेर्नु त आमा एकचोटि। आमा कहाँ कुनामा पसेको
है। यहाँ लामो लामो घाँस चाहिँ त्यही भएर
हो र? जुका लाग्ला फेरि, जुका
लामो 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 घाँस
जुका लाग्ला है, जुका लाग्ला आमा त्यस्तो कुनामा चाहिँ।
तिम्रो भर परु किन परू हे नि मायामा कसो गरौँ तिम्रो भर परु किन परू हे मायामा कसो गरौँ तिम्रो भर परु किन। हे सधैँ मलाई यही दुःख होला कि कोही दिनमा सुदिनले छोला।
पानी रहेछ क्या हो यता त, पानी रहेछ हौ।
त्यतिकै गफारदार त नौदेखि नै खोला सम्झेका त उड्याउँछ।
खतरा यस्तो के घाँस भन्छ यसलाई? पनि भरिएन दुईजनाले काट्दा पनि।
सधैँ मलाई सेतो जिरो कालो छ मारिदा मलाई जस्तो पिर्कललाई परी। तिमीहरू कहाँ जान आएका नि आज?
कहाँ जाने म मन्यु आएको तपाईँको पछि पछि लाएर आएको नि म।
ए
ए
अनि मलाई फेरि घाँस काट्नु सघाउन लगाएको। ए कति जाने भनेर आएको त त्यो कहाँ तिम्रो भनेर आएको थियौ?
ऊ त्यो डाँडामा हो के र, खै सकेन, तपाईँलाई देखेर यतै बसेको।
ए माथि डाँडा जाने भनेको। अनि ओर्लाङ खोलामा त पुगेनौ के अरे? ओर्लाङ खोलाको फेदीमा आयौ, अझ माथि सिरनमा पुगेन ओर्लाङ खोलाको।
रमाइलो भयो नि आमै, अब भोलि जाउँला भोलि।
ओर्लाङ खोलाको सिरन त अलि माथि हो, यो त बल्ल सुरु भएको। पहिला पहिला धान रोप्दै थियो नि, अहिले खरबारी भयो।
ए बाबियो घाँस जस्तै हुने रहेछ यो त। बाबियो के हुन्छ नि, बाबियो के गाउँतिर खरबारीमा हुन्छ नि
बाबियो हुँदैन, सालिम बाबियो, सालिम भन्छ, बाबियो सालिम भन्छ, सरम गर्छु।
बाबियो घाँस। सेम हेरेर त्यो सेम सेम देख्दो रहेछ। काँस रे
यो घाँसको नाम काँचो हो अरे, यसलाई काँचो भन्छ। बाबियो भने यहाँ पाइँदैन,
हाम्रो खरबारीमा पाउँछ जति।
यहाँ त किन्ने हो बाबियो, 50 रुपियाँ 60 रुपियाँ मुठो भन्छ, किन्न पर्छ।
कति लाने होला है घाँस, यत्रो मुठो पार्ने रे, अझै डोको उहाँ भरेर बसेको छ।
दुई भैँसीलाई दुईवटा भैँसीलाई अहिले त भोलि अनुसार हाल्दाखेरि धेरै चाहिन्छ, फेरि आउन सक्दिनँ, त्यही भएर यतै फेरि पुर्याएर लान्छु भनेर फेरि अहिलेका छोरा बुहारीले घाँस काट्दैनन्, फेरि आफूले काट्नुपर्छ, कि बुवाले कि मैले काट्छु के अरे, बुवा पूजामा जानुभयो, त्यही भएर आज मैले मात्रै काट्ने भयो।
जस्तै भयो। ल ठिक छ।
अनि ठुलो भारी बनाएर लान्छु भनेर फेरि।
जाने होइन हौ? आमा हौ, जाने होइन?
है जाने हो, यहाँ लहरो काट्न आएको भारी मुठो बान्नु, लामो लामो काट्नु।
ए अब मुठो पार्ने हो आमा?
अँ मुठो पार्ने हो।
अब त भारी पुग्यो आमा।
पुग्यो भए पुग्यो।
के गर्यो?
घाँसको मुठो बान्न लाग्यो।
ल अब जुरुक्क पार्नु जाऊँ।
तँलाई आउँछ? तँलाई आउँछ?
बान्न त आउँथ्यो होला के अरे, बान्ने छैन। आउँछ नि लौ।
ल घाँस काट्न नि आउँछ?
ल मैले काटेँ होइन त झन्। ओइ खतरा गरुङ्गो होला जस्तो छ। भारी त डेन्जर ठुलो भएछ त आमा। पानी रहेछ नि त यहाँ चाहिँ। पानी खान जाने आमा? ल ल ल ल।
धारा जोडेको टिकेटारीको, टिकेटारीको धारा हो। घाँस काटेर आएको, पसिना आए, पानी खानु पर्यो। नगरी टिकेटारीको पानी अनि
हाल्ला जसरी नै हेर्छ त गोरुले त।
आज पूर्णिया जोत्न भयो नि त।
हाल्ला जसरी नै हेर्छ त गोरुले त।
यहीँ भन्नुपर्छ भाइ भनेर।
यो सबैभन्दा राम्रो रहेछ। यसै मभन्दा गरुङ्गो रहेछ। ल जाउँ घाँस खाएर है। कतिवटा बाख्रा छ है भइ नै होला। होला।
पछाडि धेरै मान्छे अगाडि छोड्यो भएर।